भित्रै हाल्नु गाडी।
कृपया उपयुक्त स्थान हेरेर, उपयुक्त सिट हेरेर यस धारावाहिकका कलाकार साथीहरू कृपया उपयुक्त अगाडि मैले बोलाउनेछु, त्यसको लागि सहज तथा अतिथिज्यूहरू कुन उद्देश्यले उपस्थित हुनुभएको छ भन्ने कुराहरू जगजाहेर नै छ। उपस्थित भएका छौँ र आजको मुख्य कार्यक्रम भनेको धारावाहिकको प्रिमियर नै हो। यसर्थ अन्य धेरै कार्यक्रमहरू हुने छैन। तथा सामाजिक रूपमा कस्तो प्रभाव पार्यो, कस्तो परिवर्तनहरू यो जनयुद्धले ल्यायो र हामी आज ती परिवर्तनहरूबाट गणतान्त्रिक नेपालको कहाँ पुगिरहेका छौँ, यी कथाहरू राधा कृष्णले समेटेर धारावाहिकको रूपमा भोलिदेखि संसारमा आज आउँदैछ, भोलिदेखि विश्वमा आज आउँदैछ। त्यसकै आज हामी प्रिमियर कार्यक्रममा रहेका छौँ। आज पहिलो श्रृङ्खला हामीले प्रिमियर गर्नेछौँ जुन आधा घन्टाको रहनेछ र यो सिरिज, यो धारावाहिक मरिचमान बल्छी नामक युट्युब च्यानलमा भोलि साँझ 7:30 बजेबाट प्रसारण सुरु हुनेछ र हरेक शुक्रबार साँझ 7:30 बजे हरेक नयाँ श्रृङ्खलाहरू स्ट्रिमिङ हुनेछन् मरिचमान बल्छी नामक युट्युब च्यानलबाट। र यो धारावाहिकलाई बल्छी धुर्वे नामले अत्यन्तै लोकप्रिय परिचित कलाकार मरिचमान श्रेष्ठले लेखन तथा निर्देशन गर्नुभएको छ र प्रमुख अभिनय पनि उहाँले गर्नुभएको छ। एकपटक हामी यो राधाकृष्ण धारावाहिकको लागि यहाँहरू सबैको मैले सम्मान स्वरूप र प्रगतिको कामनासहित तालीको अपेक्षा गरेँ। अब म विशिष्ट अतिथिज्यूहरूबाट आसन ग्रहणतर्फ अगाडि बढ्न चाहन्छु। आज हामी माझ अत्यन्तै लोकप्रिय राजनीतिज्ञहरू, देशले चाहेका व्यक्तित्वहरू, हामी सबैका आशाका केन्द्रहरू हामी माझ हुनुहुन्छ। विशिष्ट अतिथिको रूपमा म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी
प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम
भट्टराईज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
झन्डै
13 वर्षसम्म पूर्ण रूपमा भूमिगत जीवन बिताएर यो
सङ्ख्या वर्ष र साल
सालहरूमा कहीँ कतै कन्फ्युजन हुन सक्छ,
त्यसमा बुझेको
छु त्यो हिसाबले यहाँ भनिरहेको छु।
झन्डै 13 वर्ष पूर्ण रूपमा भूमिगत जीवन बिताएर 2062-63 को जनआन्दोलनको नेतृत्व लिई मूलधारको राजनीतिको प्रभावमा आउनुभएका विक्रम सम्वत 2046 सालमा भूमिगत पार्टी नेपाल कम्युनिस्ट पार्टीको चौथो महाधिवेशनमा पनि सामेल हुनुभएका, 2052 सालदेखि यता नेपाल कम्युनिस्ट पार्टी मसालको महासचिव हुँदै पछि नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्व सम्हाल्नुभएका प्रचण्ड प्रजातन्त्रको पुनर्स्थापनापछि पनि
रहनुपर्ने बाध्यता जुन तपाईँ हामीलाई थाहा छँदैछ। करिब 10 वर्षको जनयुद्धको मोर्चा सम्हाल्नुभएका प्रचण्ड र आज हामीमाझ उहाँसँगै रहनुभएका अर्का योद्धा डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूको मोर्चाले आजको नयाँ नेपालको परिकल्पना सम्भव भएको हो र आज त्यही परिवर्तनको कारणले हामीले खुलेर आफ्ना कुराहरू यस मञ्चबाट राख्न पाइरहेका छौँ। हाम्रा मिडियाका साथीहरूका यी दर्जनौँ क्यामेराहरूले खिच्न पाइरहेका छन् र मरिचमानजीहरूले यस्ता धारावाहिकहरू, यस्ता चलचित्रहरू, यस्ता सिरिजहरू बनाउनको लागि
यो स्वतन्त्रता भएको छ। आज हामीले गणतान्त्रिक देश नेपाल हौँ भनेर प्रक्रिया भएपछि अर्थमन्त्री र पछि प्रधानमन्त्री बनी देशको नेतृत्व सम्हाल्नुभएका डाक्टर बाबुराम भट्टराईको राजनीतिक यात्रा र विचारधाराले उहाँलाई नेपाली राजनीतिमा एक प्रमुख व्यक्तित्व बनाएको छ, जसको विचारको पछाडि हामी छौँ, जसको विचारलाई हामीले पढ्छौँ, सुन्छौँ, हेर्छौँ र मनन गर्छौँ। त्यस्ता व्यक्तित्व जसले समाजमा सामाजिक न्यायको प्रवर्धनको लागि अझै। त्यसै गरी वरिष्ठ कलाकार रवि गिरीज्यू जहाँ हुनुहुन्छ आफ्नो स्थानबाट आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु र स्वयंसेवक किरण केसीज्यू, त्यसै गरी सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष प्राज्ञ चेतन सापकोटाज्यू, त्यसै गरी राजु पौडेलज्यू, हामी राजु मास्टर भनेर पनि चिन्छौँ, उहाँ निर्देशक, कलाकार, लेखक हुनुहुन्छ। त्यसै गरी मिडिया हबका अध्यक्ष श्री सोम धितालज्यू, त्यसै गरी हिमालयन टिभीका निर्देशक श्री श्याम कडेलज्यू, त्यसै गरी OSR डिजिटलका अध्यक्ष श्री ओम अग्रवालज्यू, मैले यथास्थानमा आसन ग्रहणको लागि निवेदन गरिरहेको छु।
घरमा हरेक व्यक्तिले उहाँलाई चिन्नुहुन्छ, जसको परिणामस्वरूप उहाँका अन्य विभिन्न धारावाहिकहरू करोडौँ भ्युजमा पुग्छन्। हरेक श्रृङ्खला जुठे लगायतका जति पनि सिरिजहरू छन्, धारावाहिकहरू छन्, युट्युबमा करोडौँ पटक हेरिन्छ। यो एउटा हेर्दा पनि अचम्म लाग्ने, यो होइन होला भनेर भन्नुहुन्छ
कि धेरैले जब उहाँले गएर युट्युबमा हेर्नुहुन्छ त्यसपछि मरिचमानजीको लोकप्रियता देखेर सबै
छक्क पर्नुहुन्छ। जता पनि मिल्ने स्वादको लागि चट्ट, हल्का पिरो, हल्का रमाइलो भने जस्तै हल्का पिरो, कडा, अलि धेरै खायो भने कडा पनि, नाममै मरिच भएका मरिचमान श्रेष्ठ यस राधाकृष्ण धारावाहिकको लेखक, निर्देशक र कलाकार हुनुहुन्छ। विशिष्ट कलाकार विशाल पहाडीज्यू मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी विश्वदीप घिमिरे मैले कलाकारको रूपमा बोलाएँ, उहाँ चलचित्र निर्देशक पनि हुनुहुन्छ। त्यसै गरी शान्ति श्रेष्ठज्यू, यो एउटा टिम परिचय पनि हो। यस्तो मौका घरिघरि आउँदैन, यो आजै आउने हो र यस्ता विशिष्ट व्यक्तित्वहरूको अगाडि यो टिम परिचय हुनु आफैमा एउटा गर्वको कुरा हो। भूमिका गिरीज्यू, केदार बोहरा, सन्जोग लामिछाने, लक्ष्मण चौलागाई, भुवन सिंह परियार, आशिष परियार, प्रीति गुरुङ, दुर्गा परियार कलाकारहरूको नाम लिइरहेको छु। सिर्जना विश्वकर्मा, सुस्मिता थापा, सुभाष मालुवा, सुरज मिजार, कमल भुजेल। म जितु नेपालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु, आइपुग्नु भएको छ। त्यसै गरी छायाकार घनश्याम पोखरेल, क्यामेराम्यान घनश्याम पोखरेलज्यू, सम्पादक राजकुमार कार्कीज्यू, कृपया मञ्चमा आइदिनु हुन अनुरोध छ। त्यसै गरी मैले अघि पनि नाम लिएको थिएँ, लेखन सहयोगी कलाकार पूजन घिमिरेज्यू। त्यसै गरी निर्माण नियन्त्रक तथा कलाकार राजु कार्की। त्यसै गरी निर्माण नियन्त्रक र कलाकार उज्जवल खड्का, प्रकाश व्यवस्थापक शिव नेउपाने, श्रृङ्गार निर्मला आचार्य, शङ्कर अधिकारी घायलज्यू, सङ्गीतकार हिमाल श्रेष्ठज्यू, गायिका समीक्षा अधिकारीज्यू, ब्याकग्राउन्ड स्कोर गर्नुभएको छ योगेश काजी शाहज्यू, योगेश काजीज्यू कृपया मञ्चमा आउनुहोला। त्यसै गरी ग्राफिक्स दिवस होमागाई। त्यसै गरी भान्सा व्यवस्थापन गर्नुभएको छ कृष्ण माया नेउपानेज्यूले, कृष्ण माया नेउपानेज्यू। र यातायात व्यवस्थापन गर्नुभएको छ कान्छा दाई, यहाँ मलाई नाम कान्छा दाई भनेर दिनुभएको छ उहाँ। यो टिम रहेको छ राधा कृष्ण धारावाहिकको यो टिम रहेको छ। मैले क्यामेराम्यान साथीहरूलाई फोटोको लागि हार्दिक निवेदन गर्न चाहेँ। यो टिमले अत्यन्तै मेहनत गरेर नियमित रूपमा साप्ताहिक धारावाहिकको रूपमा राधाकृष्ण भोलिदेखि प्रसारण हुँदैछ। र अब हामी राष्ट्रगानतर्फ अगाडि बढ्छौँ। प्राविधिक साथीलाई राष्ट्रगानको लागि तयार रहिदिनु हुन अनुरोध गर्छु, सरिक भइदिनु हुन अनुरोध गर्छु। यो टिमसहित म पूर्व प्रधानमन्त्रीलाई म यो फोटोमा सहभागी भइदिनुका लागि हार्दिक निवेदन गरेँ। एकैछिन मैले दुःख दिएँ र क्यामेराम्यान साथीहरूबाट मैले फोटो
र भिडियोको अपेक्षा गरेको छु यो अत्यन्तै सुन्दर क्षणको। र फोटोमा म पनि सहभागी हुन चाहन्छु।
हार्दिक धन्यवाद। हार्दिक निवेदन गर्छु र हाम्रो टिमका सम्पूर्ण सदस्यहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दै आफ्नो तथा कलाकार मरिचमान श्रेष्ठज्यूलाई हार्दिक निवेदन।
नमस्कार। अब हामी कलाकार पर्यो, त्यस कारणले गर्दा भाषण गर्न अलि आउँदैन। मैले एकदमै छोटकरीमा ट्याकटुक कुराहरू भनिहालेँ र हाम्रो निम्तोलाई स्वीकारेर विशिष्ट व्यक्ति, thank you so much. त्यस्तै गरी पत्रकार साथीहरू, उहाँहरूप्रति पनि अत्यन्तै आभारी छौँ। त्यस्तै गरी हाम्रो कलाकार साथीहरू सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद र यो माहौल जुटाइदिनु हुने सम्पूर्णलाई प्रति म अत्यन्तै कृतज्ञ छु। र राधाकृष्णको बारेमा अलिकति कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ मेरी बास चाहिँ हल्का रमाइलो, त्यस्तै गरी जुठेसम्म आउँदाखेरि हल्का रमाइलोमा मसँगै हामी दाजुभाइ राजु पौडेल, राजु मास्टर, त्यस्तै गरी जुठेसम्म आउँदा हामी सँगै काम गरिरहेका छौँ। दाइ कता हुनुहुन्छ? एकपल्ट दाइको लागि जोड ताली चाहियो मलाई।
हामी सँगै काम गरिरहेछौँ। तर यसमा चाहिँ हामी त्यहाँबाट काम गर्दै आउने सिलसिलामा जुठे हुँदै आज राधा कृष्णसम्म आउँदाखेरि विभिन्न किसिमका आरोह अवरोह कथाहरू, जस्तो हल्का रमाइलोमा मेरी बास्यमा हामी समाजमा रहेको रमाइलो चिजहरूलाई रमाइलो तरिकाले प्रस्तुत गर्छौँ। जुठेमा एउटा समाजमा रहेको एउटा यो अत्यन्तै नराम्रो प्रथा छ, यो जुन चाहिँ हेप्ने, जुन हामी अझै भन्दाखेरि सानो जात ठुलो जात भन्ने छ, त्यसमा रहेर हामी एउटा चाहिँ क्रान्तिको नै काम गरिरहेका छौँ। र राधाकृष्णले चाहिँ हामीले 10 वर्षसम्म भोगेको जनयुद्ध, यसले चाहिँ समाजमा मलाई लाग्छ हामी यसरी बोल्न पाएको पनि त्यही नै जनयुद्धको कारणले हो जस्तो पनि लाग्छ मलाई। समाजमा ठुलो एउटा परिवर्तन गरेको छ। त्यस कारणले गर्दा म त्योसँग टेकेर त्यो अवस्थामा के के भएको थियो त समाजमा, त्यसले चाहिँ कस्ता कस्ता घटनाहरू घटेका थिए, के गरेको थियो, समाजलाई कहाँबाट कहाँसम्म लगेको थियो भन्ने कुराहरू यसरी बस्दै जाँदा एउटा यो पनि काम गरौँ न हामी एउटा कलाकार भएर। र एउटा कुरा मैले के भन्न चाहेँ भन्दाखेरि यसरी बोलिरहँदाखेरि जस्तो जनयुद्धको कथा भइसकेपछि पक्कै पनि माओवादी जनयुद्ध भएको कारणले गर्दा उहाँहरूसँग चाहिँ जोडिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ गेस्टको रूपमा चाहिँ पायौँ। भोलि अर्को हुनसक्छ, हामी त एउटा कलाकार मान्छे, भोलि बिपीको बारेमा चाहिँ अर्को एउटा फिल्म बनाउनु पर्न सक्छ। त्यो दिनमा हामी कङ्ग्रेसको उहाँलाई राम्रोसँग चिन्ने मान्छेलाई दुईजना व्यक्तिले मात्रै त सम्भव भएको होइन, धेरै मान्छेको बलिदान छ। त्यस कारणले गर्दा त्यस्तै हाम्रो सिरियल पनि बन्दा पनि अगाडि म यसरी बोलेर म देखिए पनि यसका धेरै पाटाहरू छन्। मलाई चाहिँ सहयोग गर्ने हुने कलाकार साथीहरू, टेक्निसियन साथीहरू सबैजनाप्रति अत्यन्तै कृतज्ञ छु। र आज हामी पहिलो भाग देखाउनेछौँ, भोलिबाट युट्युबमा त्यो पनि आउनेछ। त्यसपछि के हुन्छ कथामा, के हुन्छ होला भन्ने कुराहरू चाहिँ कथा कुर्नुपर्नेछ। र अब टाइम पनि छैन, ढिला नगरिकन हामी कथातिर लाग्छौँ। Thank you.
हार्दिक धन्यवाद मरिचमानज्यू। अफवाहको कुरा गर्दा उहाँले कतै पार्टी प्रवेश गरेर पो यो काम गरिरह्यो कि भन्ने चल्छ कि भन्ने डर देखाउनु भयो। यहाँ पूर्व प्रधानमन्त्री द्वयलाई एकसाथ देख्दा के होला, उहाँहरू त एकता गरिसक्नु भयो कि क्या हो भन्ने पनि फैलिन सक्छ। एकताले नै फेरि सबै कुरा सम्भव छ। फुटको राजनीति र फुटको समाज पक्कै पनि हेर्न भने चाहँदैनौँ। सम्भवतः यो धारावाहिकले पनि यस्तै कुराहरूमा पनि वकालत गर्छ भन्ने मलाई लाग्छ। र जुठे जस्तो धारावाहिक सिरियल उहाँले जुन बनाइरहनु भएको छ त्यो एउटा सिरियल मात्रै नभएर त्यो एउटा आन्दोलन हो, त्यो एउटा सामाजिक आन्दोलन हो भन्ने मलाई लाग्छ। हालै मात्र रिलिज भएको चलचित्र पूजा सार्की डाक्टर बाबुराम भट्टराईज्यूले हेरेर पनि यही कुरा गर्नुभएको थियो, यो त एउटा आन्दोलन हो, हामीले बोल्नुपर्ने कुरा चलचित्रले बोलेको छ भन्ने उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको थियो। पक्कै पनि यस्ता खालका धारावाहिकहरूले र चलचित्रहरूले राजनीतिले पनि बोल्न नसकेका कुराहरूलाई चाहिँ दृश्य मार्फत देखाइदिने तागत राख्दछन् र राधाकृष्णले पनि त्यही तागत राख्छ भन्ने विश्वाससहित आज यो प्रिमियर आयोजना गरिएको छ। अब हामी यस राधाकृष्णको प्रथम श्रृङ्खला प्रिमियर गर्न गइरहेका छौँ। अबको आधा घन्टा तपाईँले राधाकृष्णलाई दिनुहोला र त्यसपछि हामी छोटो मन्तव्य सहितको कार्यक्रम समापनतर्फ लाग्नेछौँ। लामो कार्यक्रम हुने छैन। अब लामो समय भनेको यो प्रथम श्रृङ्खला हो र आधी घन्टासम्म तपाईँ यस श्रृङ्खलासँगै हराउनुहुनेछ भन्ने विश्वास लिँदै अब म प्राविधिक साथीहरूलाई यो धारावाहिक प्रिमियरको लागि हार्दिक अनुरोध गर्छु। एकदमै छोटो फुटेज मात्रै प्रयोग गरिदिनु होला। हुन त टेक्निकल्ली तपाईँहरू सबैलाई थाहा छँदैछ, पछि गएर अन्य च्यानलहरूलाई पनि अप्ठ्यारो स्थिति पर्ने हुनसक्छ। यसर्थ त्यो अप्ठ्यारो नहुने गरी यहाँहरूले यो समाचार भिडियोमा कभरेज गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। धन्यवाद। यो राधाकृष्णको प्रथम श्रृङ्खला प्रथम भाग, यहाँमध्ये मलाई लाग्छ अधिकांशले यी दृश्यहरूसँग साक्षात्कार गर्नुभएको छ। जितु नेपाल ज्वाइँ साहब भनेर चिन्नुपर्ने भयो। चलचित्र सफलताको शुभकामना सहित यहाँलाई मैले हिजो गीत पनि हेरेँ, गीतपछि बल्ल भेटेको छु, यसर्थ मैले यो भने। अब राधाकृष्णको विषयमा संक्षिप्त आफ्नो प्रतिक्रियाको लागि अनुरोध छ।
धेरै धेरै धन्यवाद।
ले सकेको सल्लाह सुझाव तपाईहरुलाई दिउँला र यो टेलिश्रृङ्खला सम्पूर्ण रूपले सफल होस्। किनकि मैले कहिलेकाहीँ भन्ने गर्छु, यति ठुलो सामाजिक राजनैतिक आन्दोलन नेपालको इतिहासमा, आधुनिक नेपालको इतिहासमा भएकै छैन। अघि बाबुरामजीले भने जस्तो पृथ्वीनारायण शाहपछि ठुलो राजनैतिक परिवर्तनको निम्ति आम नेपाली जनता सहभागिता भएको कुनै आन्दोलन छ भने त्यो माओवादी आन्दोलन नै हो, माओवादी जनयुद्ध नै हो। यो लेटिन अमेरिकी देशमा भएको हुन्थ्यो भने, युरोपतिर भएको हुन्थ्यो भने यसले धेरै ठुलो रिकग्निसन, नोबेल प्राइज पाउने विषय हो यो। तर यो नेपालमा भयो। त्यसकारण ठुल्ठुला शक्ति राष्ट्रहरू जसले निर्णय गर्छन् सही के गलत के, तिनीहरू चाहिँ यो ऐतिहासिकता, यसको गहिराई, यसको महत्त्वलाई स्थापित गर्न चाहँदैनन् सायद। तर हामीले जनस्तरबाट नै तपाईहरू जस्तो कलाकारहरूले इतिहासको यो अत्यन्त दूरगामी परिवर्तनको वाहक आन्दोलनलाई ठिक ढङ्गले चित्रण गरिदिनु भयो भने देशमा सामाजिक राजनीतिक चेतनाको दृष्टिकोणले पनि परिवर्तनलाई कुनै तरहले उल्ट्याउन खोज्ने प्रवृत्तिलाई पनि तपाईहरूले एउटा राम्रो जवाफ दिनुहुनेछ र एउटा राम्रो वातावरण बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईहरू कलाकार, अघि नै मरिचमानले अहिले हामीले यो विषय बनायौँ भनेर माओवादी भयौँ भनेर कसैले बुझ्न उचित हुँदैन। यो त कलाकारले त विषयवस्तु लिन्छ नै, तर भोलि बीपीको पनि हामी बनाउन सक्छौँ अथवा अर्को पनि बनाउन सक्छौँ भन्ने कुरा राख्नुभयो, त्यो पनि ठिक छ। तपाईहरूले कलाकारले सोच्नुपर्ने त्यसरी नै हो, कसैको एउटाको पक्षमा ढल्केर मात्रै भइहाल्छ भन्ने कुरा पनि होइन। तर फेरि पनि सामाजिक यथार्थको चित्रण यथार्थपरक ढङ्गले होस् र प्रस्तुति कलात्मक ढङ्गले होस्, इतिहासप्रति न्याय होस्, नेपालका उत्पीडित वर्गहरूको, उत्पीडित जाति समुदायको यति ठुलो आन्दोलन, लाखौँ महिलाहरू, हजारौँको बलिदान यसमा छ, तपाईहरूले बुझ्नुभएकै छ त्यो। त्यसै गरी उत्पीडित वर्गको र सबै समुदायको पनि यो आन्दोलन हो। त्यसकारण त्यसप्रति न्याय गर्ने कुरामा तपाईहरू पक्कै पनि कहीँ पनि विचलित हुनुहुने छैन। तपाईहरूलाई अप्ठ्यारो आउन पनि सक्छ, मलाई थाहा छैन, तपाईहरूलाई विभिन्न खालको दबावहरू, प्रेसरहरू आउन पनि सक्छ। त्यस्तो भयो भने पनि राय सल्लाह सुझाव लिनुहोला, हामी तपाईहरूको साथमा हुन्छौँ, हामी तपाईहरूको साथमा हुन्छौँ। तपाईहरूलाई कसैबाट बेठिक तरिकाले प्रेसर भयो भने त्यसबाट तपाईहरू बिल्कुल विचलित हुनुहुने छैन। हामी तपाईहरूको अगाडि उभिएर लड्नेछौँ। यति भन्दै फेरि सबै कलाकारहरूलाई, मुख्यतः मरिचमानलाई र अब जितु जसरी यहाँ भन्नुभयो, सुन्न त धेरै मन लागिराखेको थियो, उहाँको लागि पनि राख्छ, म हेरी पनि राख्छु। अहिले पनि मैले अस्ति पनि भनेको थिएँ मरिचमानलाई, हल्का रमाइलो पनि बेला मौका हेरिहाल्छु, एकैछिन मौका मिल्यो भने भनेर। जिरे खुर्सानी जुठेदेखि सबै मौका मिल्यो भने, धेरै मौका त्यति मिलाउन गाह्रो हुन्छ, तैपनि यहाँ भनिए जस्तै मेरो स्वभाव अलि बढी भावुकता र उदारताको स्वभाव भएको हुनाले पनि कलाप्रति मेरो अनुराग अलि बढी नै छ, त्यो कारणले पनि म हेर्छु। फेरि पनि तपाईहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अहिवाल।
हार्दिक धन्यवाद।